यादवज्यूको कार्यकक्षमा हामी पहिलोपटक वैदेशिक व्यवसायहरूको सम्पूर्ण स्टेक होल्डरहरू, विशेष गरी करिब 60 जना व्यवसायहरूको बिचमा यो क्षेत्रमा क्रियाशील विभिन्न विषय विज्ञता हासिल गर्ने व्यवसाय साथीहरू सँगसँगै यो क्षेत्रमा सङ्गठित भएका विभिन्न सङ्गठनका साथीहरू, यो सङ्घका प्रबन्धन समितिका पदाधिकारी सम्पूर्ण साथीहरू सँगसँगै पूर्व अध्यक्ष लगायत सम्पूर्ण साथीहरूको बिचमा चाहिँ हामीले लामो छलफल गऱ्यौँ। त्यो छलफल चाहिँ विशेष गरी अब वैदेशिक रोजगारमा जुन भएका व्यथिति विसङ्गति र हामी व्यवसायले नै के भनिरहेका छौँ भने जहिले पनि व्यवसायलाई हामीले एकदमै लोकप्रिय नीति पोलिसी बनायौँ, तर त्यो कार्यान्वयन नगरेको कारणले गर्दा व्यवसायप्रति जुन किसिमको लाञ्छना लागिरहेको थियो अथवा चाहिँ श्रमिकहरू पनि पीडित हुने जुन अवस्था सिर्जना थियो, यसलाई रिफर्म गर्नुपर्छ। यसलाई चाहिँ हामीले अब फरक ढङ्गले चाहिँ अब ऐन नियमलाई पनि त्यही अनुसारको परिमार्जन गर्दै लानुपर्छ र यो एकदमै व्यावहारिक रूपमा र एकदमै यो नीति नियम चाहिँ प्रष्ट ढङ्गले बनाउनुपर्छ। लुपहोल भएका विषयवस्तु अथवा यो सस्तो लोकप्रियताका निमित्त बनाएका ऐन नियम नीतिहरू माइग्रेसन पोलिसीमै र माइग्रेसन पोलिसीलाई चाहिँ वैदेशिक ऐनसँग नै जोडेर चाहिँ नयाँ बन्ने भन्ने विषयमा लामो छलफल करिब करिब 3.5 घन्टा जति छलफल भयो। विशेष गरी अहिलेको माननीय मन्त्रीज्यूको पोजिटिभ पक्ष, एकदमै राम्रो पक्ष, सकारात्मक पक्ष के हो भने एउटा ऊर्जावान र विशेष गरी यो ऐन र पोलिसीलाई नै डिजिटलाइज गरौँ, यसलाई चाहिँ डिजिटलाइज फ्रेमवर्कमा चाहिँ ढालौँ भन्ने उहाँको चाहिँ विषय प्रस्ताव थियो, छलफल गरेको थियो। अझ हामीले एक दुई चरण छलफल गरेर यसलाई टुङ्गाउन बाँकी नै छ र जे भएको छ सकारात्मक रूपमा उहाँको प्रस्तुति छ। किनभने हामीले अहिले अब पनि हामी अबको युगमा पनि हामी जुन किसिमले माइग्रेसनमा अथवा वैदेशिक रोजगारमा जाने श्रमिकहरूका निमित्त चाहिँ जहिले पनि यो ठगीका कुरा विषयवस्तु।